उहाँ सुत्नुहुन्छ र मैले उहाँ सुनाउनु होला। अब पनि सुत्नुभयो भने राम्रो हुने छैन। मैले एउटा कार्यक्रममा भनेको थिएँ, 10 नम्बरको कार्यक्रममा मैले एउटा भनेको थिएँ, मेयर साहब तपाईँ गर्न सक्नुहुन्न भने घर बस्नुहोस्, राजीनामा दिनुहोस्। मैले भने हो, सार्वजनिक मञ्चमा भने हो, जनताको नेता किन बनाइएको भन्दा काम गर्नको निमित्त। सुत्नु भयो भने त भएन नि। प्लिज यो 4 वर्ष 1 वर्ष खेर गइसक्यो, 4 वर्ष प्लिज खेर नफालिदिनुहोस्, जनताप्रति उत्तरदायी भएर काम गर्नुहोस् त। अब त तपाईँ बुढो मान्छे, फेरि तपाईँको चान्स नआउला, तपाईँले मात्रै नाम राख्ने हो। मैले अघि भने नि, मेरो घरमा तपाईँको फोटो राख्न लायकको बनोस्, तपाईँको नाम मैले जप्न लायकको बनोस्। बिहानै उठेर सन्ध्या गर्दाखेरि बिहान मर्निङमा चाहिँ मैले तपाईँको सूर्याय नमः भन्ने ठाउँमा नागेश्वराय नमः भन्ने दिन आओस्। मैले यो सन्देश उहाँसम्म पुगोस् भन्न चाहन्छु। थुप्रै कुरा भनिसकेको छु मैले, थुप्रै कुरा भनिसकेको छु र मैले।